के नयाँ पार्टी खोल्दैछन् बालेन्द्र शाह? जुनसुकै बेला नयाँ पार्टी खोल्ने तयारी अवस्थामा बालेन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले मङ्सिर 14 गते सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस हो यो। पुराना भनिएका केही दलहरू मिसन 84 अभियान चलाइरहेका बेला बालेन्द्रले उनीहरूलाई सकाएर मात्र देश बन्छ भन्ने ठोकुवा नै गरेपछि राजनीतिक बजार गरमायो। बालेन्द्रले भनेको जस्तो दलहरू कसरी सकिन्छन्? एउटै उपाय हो, चुनावबाट पराजित गर्न सक्नुपर्छ। त्यसका लागि आशा जगाउने नयाँ दल चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सम्भावना बोकेको दल बनेर उदाइरहेकै बेला बालेन्द्रले रवि लामिछानेसँग पनि विश्वास नगरेको उनको फेसबुक स्ट्याटसले बताउँछ। किनभने उनले यो स्ट्याटस लेख्दा रासोपाले भर्खरै जलेश्वर बैठकबाट मिसन 84 अभियानको समीक्षा गर्दै मध्यावधिसम्मको चर्चा गरिरहेको थियो। अहिले बालेन्द्र काठमाडौँ महानगरपालिकाका प्रमुख मात्र हुन्। उनीसँग कुनै सङ्गठन सञ्जाल छैन। 2079को चुनावमा उनले स्वतन्त्र उम्मेदवारी दिएर ठुला र पुराना दल अनि तिनको गठबन्धनलाई समेत पराजित गरेका थिए। कुनै कारण नरोके आगामी चुनाव 84मा हुन्छ। बालेन्द्रले अहिलेका दलको विकल्प बन्न खोजेका हुन् कि भन्ने उनका राजनीतिक टिप्पणीहरूले देखाउँछन्। तर कसरी? सामाजिक सञ्जालमा व्यक्त धारणालाई मात्र आधार मानेर विश्लेषण गर्न कठिन छ कि बालेन्द्र के गर्न खोजिरहेका छन्। महानगर प्रमुख भएकाले दैनिक कार्य सञ्चालनमा व्यस्त भए पनि बेला बेला सामाजिक सञ्जालमा झुल्किएर दलप्रति असन्तुष्ट पोख्ने क्रम बालेन्द्रले केही समय यता बढाइरहेका छन्। पछिल्ला केही स्ट्याटस मार्फत अहिलेका दलप्रति तीव्र आक्रोश जनाइरहेका उनले खुलेरै दलहरूलाई सिध्याउने घोषणा गर्न समेत भ्याए, जुन असम्भव र अपत्यारिलो लाग्छ। सामाजिक सञ्जालमा व्यक्त विचारलाई लिएर उनी आलोचित पनि छन्। पदीय मर्यादा नागेको, शिष्टताको समेत ख्याल नगरेको र घृणाभाव फैलाउन काम गरेको भनेर टिप्पणी पनि हुन्छ। तर उनी लेख्न छाड्दैनन्। मेयर बनेपछिका प्राय उनका अभिव्यक्तिमा पुराना दलतिर निशाना साधिएको छ। ठुला दललाई चुनौती दिन उनको शक्तिको आधार र स्रोत के हो भन्ने स्पष्ट छैन। उनका फेसबुक टिप्पणी केवल मुडी स्वभावको उपज हो या 2079मा पाएको लोकप्रिय मतबाट हौसिएर राजनीतिक दल नै खोज्दैछन् त? दलका हस्तीलाई हराएर महानगर प्रमुख भएपछि बालेन्द्रमा आत्मविश्वास बढेको अवश्य देखिन्छ। सत्ता र शक्तिको स्वाद उनले पाइसकेका छन्। उनका निकटस्थहरूका बुझाइमा उनले शक्तिको स्रोत पत्ता लगाएका छन्। जनपरिचालन कसरी गर्ने, दलहरूको कमजोरी के हो र दलप्रति जनतामा किन निराशा चुलिएको छ भन्ने कुरा मेयरको कुर्सीमा बसेपछि झन गहिरो गरी नियालेका छन्। परम्परागत दलहरूबाट असन्तुष्ट जनमत आफूतिर आकर्षित भएको देखेर पनि हुन सक्छ। बालेन्द्र आगामी चुनावमा अहिलेका दललाई हराउन सक्छु भन्ने निचोडमा पुगेको उनका सहयोगीहरूको भनाइ छ। पार्टी खोल्दैछन् त बालेन्द्र? पदासीन भएको एक वर्ष मात्र भएकाले बालेन्द्रले महानगरमा कति काम गरे, त्यो कामबाट महानगरवासी खुसी छन् कि छैनन् भनिहाल्न कठिन छ। यद्यपि उनको विरोधमा त्यति ठूलो जनमत तयार भइसकेको अहिलेसम्म देखिएको छैन। फुटपाथ व्यापार हटाउने निर्णय विरुद्ध यीले उभिएर विरोध गर्नु बाहेक ठूलो जनमत उनको विपक्षमा उभिसकेको छैन। त्यसैले पनि बालेन्द्र महानगरमाझै पुराना दलहरूलाई देशव्यापी धक्का दिने योजनामा रहेको अनुमान गर्न सकिन्छ। यसबारेमा बालेन्द्रको सचिवालय, उनीसँग निरन्तर सम्पर्कमा रहेका केही विज्ञ सल्लाहकार, उनको नजिकको समूह लगायतसँग सम्पर्क गरेको थियो। सबैको निष्कर्ष छ, बालेन्द्रलाई राजनीतिमा आउन दबाब छ। बालेन्द्रजी महत्वाकांक्षी होइन, काम गर्न खोज्ने व्यक्ति हो, उनका एक सहयोगीको भनाइ छ। मेयर बनेको एक वर्षमै उहाँको उचाइ झन बढ्यो, जनताले रुचाएको देखियो। उनका भनाइमा मङ्सिरको चुनावमै दल खोल्ने बालेन्द्र र उनको टिमको योजना थियो। तर त्यसबेला रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेपछि अभियानै विषयान्तर भयो। बालेन्द्रलाई मेयर जिताउन खटिएका अभियानकर्ताहरू पनि राजनीतिक दलको विकल्प दिन दल नै खोल्नुपर्ने सुझाव दिएको बताउँछन्। नेपालको मुख्य समस्या के हो भन्ने कुरा उनले एक वर्ष महानगरको मेयर भएर थाहा पाइसकेका छन्। ती अभियानकर्मीले थपे, राजनीतिक दलले इमान्दार भएर कुनै काम नगरेकोले यसको विकल्प खोज्नुपर्नेमा उनी पुगेको देखिन्छन्। बालेन्द्रले लौरो चिन्ह लिएर मेयर जितेका हुन्। त्यसबेला लौरो चिन्ह 35 नम्बरतिर पुच्छारमा थियो, तैपनि महानगरवासीले मत दिए। अहिले त उनी पब्लिक भए, महानगरमा देखिने गरी काम गरेका छन्। सचिवालयका सदस्यले थपे, उहाँको पक्षमा नपत्याउँदो जनमत देखिन थालेको छ। अबको 1-2 वर्षभित्रै बालेन्द्रले केही नयाँ घोषणा गर्ने सम्भावना रहेको उनको टिमको स्वीकार छ।
यही हो, मेयर अब चुपचाप बस्नुहुन्न, उहाँ राजनीतिमा प्रवेश गरिसक्नु भएको छ, अबको लक्ष्य अलि माथिबाटै गर्नुपर्छ भन्ने नै छ। सल्लाहकार समूहका एक सदस्यले भने, हरेक ठाउँमा दलका नेता र कार्यकर्ताले भाग खोज्दा कामै गर्न नसकेको झोक उनलाई छ। त्यसमाथि स्वतन्त्र मेयर भएर निर्वाचन जितेदेखि काठमाडौँ महानगरमा नेता र मन्त्रीबाट सहयोग नपाएपछि झन रुष्ट छन् बालेन्द्र। महानगरको काम गर्ने क्रममा दलकै नेता कार्यकर्ताले अवरोध गरेर दुःख दिएको बालेन्द्रको बुझाइ छ। मेयर छँदैको अवस्थामा भने उहाँ दल खोल्नुहुन्न। बालेन्द्रको सचिवालयका अर्का सदस्यले दावी गरे, अहिलेको माहौल पार्टी खोल भन्ने छ, तर यो माहौल 3 वर्षसम्म रहन्छ कि रहँदैन उहाँले हेरिरहनु भएको छ। केही दलले मध्यावधि निर्वाचनको हल्ला चलाएका छन्। यदि त्यसो हुँदा बालेन्द्र पनि चुप नबस्न सक्छन्। तत्काल भने महानगरले अघि सारेका महत्वाकांक्षी कार्यक्रम सफल बनाउन बालेन्द्र खटिएको प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले बताए। 1 वर्षीय अवधिको स्वर्णिम र 3 वर्षीय अवधिको महानगर गौरवको योजना बालेन्द्रको महत्वाकांक्षी कार्यक्रम हो। दुईवटै कार्यक्रम सफल पारेर उनी महानगरबाट फड्को मार्न सकिने बुझाइमा छन्। यी दुईवटै कार्यक्रम नियमित भन्दा फरक छन्। बजेट पनि 5 अर्ब हाराहारीको रहेकाले यसको सफल कार्यान्वयन गराएर महानगरमा नयाँ नेतृत्वले काम गरेको देखिन्छ। बजगाईले भने यो कार्यक्रम ब्रान्ड बन्छ। बालेन्द्र सचिवालयकै दाबीमा महानगरले अघि सारेको श्रम बैङ्कबाट 15,000ले तालिम र झन्डै 5,000ले प्रत्यक्ष रोजगारी पाउँछन्। काठमाडौँ विश्वविद्यालयसँग एमओयु पनि भइसकेको छ। मेयर दोहोरिने कि पार्टी खोल्ने? त्यसो त बालेन्द्रलाई पार्टी खोल्ने चक्करमा नलागी मेयरकै काम गर्न केहीले सुझाव दिएका छन्, तर उनी दलबाटै झेल्नु परेको समस्याले आजित छन्। स्थानीय चुनावपछि र सङ्घीय चुनाव अघि पार्टी खुल्न सक्छ, स्रोतले भन्यो। उहाँका आफ्नै विचार र सिद्धान्त छन्। पार्टीको विधान बनाउने पुरानै टिम छ। सहकार्य र समन्वयको अभ्यास गत कार्तिक 25 गते मेयर बालेन्द्रले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई घरमै बोलाएर सँगै खाना खाए। 2069 फागुन 25मा उनी नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई भेट्न भक्तपुरको गुन्डु गए र सहकार्य गर्ने बताएर फर्किए। महानगरको मेयर जितेपछि 2079 ज्येष्ठ 16 गते बालेन्द्रले प्रधान सेनापति प्रभुराम शर्मासँग पहिलो भेट गरेका थिए। महानगरको 16 नम्बर वडाका वडाध्यक्ष मुकुन्द रिजालको घरमै पुगेर लन्च बैठक गरे, जबकि उनीहरूबीच कार्यपालिका बैठकमै चर्काचर्की भएको थियो। त्यस लगतै ज्येष्ठ 28 गते रिजालको बालाजु निवासमै पुगेर माहौल बिग्रनबाट रोकेका थिए। बालेन्द्रसँग भेटेपछि रिजालले सहयोग गरिरहे। सोही वर्षको असार 29मा बालकोट निवासमै पुगेर उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट समेत गरे। त्यति मात्र होइन, बालेन्द्रले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको क्षेत्रमा सञ्चालित सामुदायिक स्वास्थ्य केन्द्र जस्तै अरू पनि बनाउन निर्देशन दिएका छन्। मेयरले राजनीतिमा झेल्नुपर्ने समस्या र त्यसको समाधानको लागि सहकार्य र समन्वयको सुरुवात गर्नुको कारण नै भोलिको दलीय राजनीति हो। उनका एक सहयोगीले भने, कुनै पनि बेला जोखिम आइपरे त्यसमा दलीय सहमति कसरी लिने, केही अभ्यास उहाँले गरिसक्नुभयो। मेयरले खर्च व्यवस्थापनको विषयले दलीय राजनीतिमा चुनौती आउने नदेखेका होइनन्। सोही कारण पनि उनी एक कार्यकाल काठमाडौँकै मेयर दोहोरिन पनि सक्छन्। तर गाई जात्राको दिन काठमाडौँमा आफ्नो पक्षमा गरिएको होटिङले उनलाई अझै अगाडि बढ्न उत्साहित तुलाएको छ। यही माहौल 2083सम्म कायम रहे नेपालमा बालेन्द्रको दल खुल्छ, सचिवालय स्रोतको दावी छ। बालेन्द्रले महानगरमा काम गर्दा पाइला पाइलामा समस्या भोगेका छन्। काठमाडौँको फोहोर व्यवस्थापन मुख्य समस्या छ। सडक बत्ती बाल्न उनलाई सकस परेको छ। महानगरका धेरै समस्या समाधानमा दलको सहयोग नपाएकाले पनि उनी मुहान सफा गर्ने ठाउँमा पुग्न चाहन्छन्। जुनसुकै अवस्थाका लागि तयारी अवस्थामा राखेर बालेन्द्रजी बस्नु भएको छ। महानगरका एक कर्मचारीले भने दलका नेतालाई गाली गर्ने उहाँले सरकारी कर्मचारीलाई केही भन्नुभएको छैन। मेयरको बुझाइ पूर्व राजा समर्थकदेखि अहिलेका नयाँ दलसँग आबद्ध व्यक्तिसँग बालेन्द्र छलफल गर्न थालेका छन्। तर त्यस क्रममा अरूका विचार बढी सुन्ने र आफ्ना कुरा निकै थोरै खोल्ने गरेका छन्। देश बन्छ र गर्न सकिन्छ भन्ने निष्कर्षमा पुगिसकेका मेयर बालेन्द्र यहाँबाट छलाङ मार्ने दाउमा भने अवश्य छन्। मङ्सिर 8 गते बेलुका 10:45 बजे उनले लेखेको स्ट्याटसले पनि त्यही भन्छ। यो देशमा सबैलाई राजा बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, नेता बन्न मन लाग्यो। देशलाई मान्छे चाहिएको छ, मान्छे बन्न कसैलाई मन लागेन। जसले धरतीलाई माया गरोस्, मान्छे बनाऊ पहिला, अरू त जनताले बनाइहाल्छन् नि।